हेलो एन्ड नमस्ते साथीहरू, अनि के छ हालखबर, सन्चै हुनुहुन्छ? म पनि बल्ल बल्ल ठिक भएँ आजभोलि। अनि आज चाहिँ म राति नै भिडियो सुरु गरिरहेको छु, भिडियो राति खिचिरहेको छु म। अहिले चाहिँ रातिको 9-10 बज्न लागिसक्यो, अनि ठ्याक्कै थाहा भएन कति बज्यो। अनि अब बुढा पनि भर्खरै कामदेखि आउनुभयो नि त, अनि यस्तो रुम लथालिङ्ग भएको देखेर चाहिँ आफै काम गर्न थाल्नु भएको छ। दिउँसोभरि लुगा धोएर सुकाएको, पानी परेर आधी आधी लुगाहरू यसरी भिजेको थियो क्या। अनि भित्र पनि राख्न ठाउँ नभएर मैले चाहिँ यतिकै बिस्ताराभरि फिजाएर राखिदिएको थिएँ। अनि बुढो आएर चाहिँ यसको काम हेर, लुगा राख्न पनि सकेको छैन, थन्काउन सकेको छैन भनेर चाहिँ आफै गर्दै हुनुहुन्छ। उहाँले चाहिँ मैले नगरेको कामहरू प्रायः आफैले गर्नुहुन्छ, मलाई गर पनि भन्नुहुन्न कि। कस्तो कस्तो ज्ञानी बुढा पाएको, म कति भाग्यमानी रे के। अनि म चाहिँ यतापट्टि खाना बनाउँदैछु अहिले। खाना चाहिँ म यहाँ सब्जी बनाइरहेको छु, सबै सब्जीहरू मिक्स छ। मलाई चाहिँ यो लुवाको कराई किनेदेखि चाहिँ मलाई यसमा पकाएको सब्जी चाहिँ फेभरेट हुन थालेको छ कि साथीहरू। यसमा जस्तो तरिकाले पकाए पनि यस्तो मिठो लाग्छ मलाई, अनि यसैमा पकाइराखौँ मैले। अनि आँटा साटा पनि मैले लगाइसकेँ, रोटी पकाउन बाँकी छ। मेरो छोरीले जहिले मेरो पिछा छोड्दैन, मैले जे गर्यो त्यही पछि पछि आइरहन्छ। हुन त छोराछोरी अब सक्ने भएपछि त केही पनि गर्दैन, नसक्ने हुन्जेल त यति सताउँछ नि। मेरो छोरीले आजभोलि जे जे काम सक्दैन उही काम गर्छु भन्छ कि फेरि। अनि उसले अलिअलि डर मान्ने भनेको मेरो मात्रै हो, आफ्नो बाबाको त उसले यति पनि डर मान्दैन, केही डर मान्दैन उसले। बाबा छोरी त यस्तो हुन्छ नि, यिनीहरू भेट्दाखेरि नै यिनीहरू एकदमै खेल्न थालिहाल्छन् कि साथी जस्तै हुन्छन्। म पनि हुन त हुन्छु, तर मैले चाहिँ अलि डर देखाइरहेको हुन्छु उसलाई चाहिँ, उसले भनेकै मान्दैन। अनि आफ्नो बाबाको त उसले केही डर मान्दैन, जति जे भन्यो नि। अलि मैले भन्यो भने मात्रै डर मान्छ ऊ। आफ्नो बाबासँग यस्तै, मसँग नि यस्तै हो, तर मैले चाहिँ रिसाउँदाखेरि उसले मान्छ। छोरीलाई हेर्न पनि गाह्रै पर्छ हौ साथीहरू। हुन त छोरीहरू प्राय बाबाको प्यारे हुन्छन् रे क्या, अनि होइन खै अब त्यस्तै लाग्छ मलाई पनि। यिनीहरूको नाटक हेर्दा हेर्दै मेरो यता सब्जी जलिसक्या रहेछ, पाकिसक्या रहेछ। अनि यो लुगाको कराईमा पकाए पनि यसले कलर छोड्छ नि त। अनि म चाहिँ यसरी अर्को भाँडामा राख्दैछु, किनभने हेर्न त यसको माथि माथिपट्टि यसले कस्तो कलर छोडेको छ। मलाई चाहिँ यसमै पकाएको मिठो लाग्छ, तर यसले कलर चाहिँ यसरी छोड्छ कि साथीहरू। धोएर पकाउनुपर्छ जति बेला नि। यो भाँडोलाई चाहिँ पकाउनुभन्दा अगाडि नै धुनुपर्छ, पकाइसकेपछि पनि धुनुपर्छ कि दुईचोटि धुनुपर्छ यो भाँडालाई चाहिँ। यस्तो झन्झट हुन्छ नि। मैले खासमा यो चाहिँ नुडल्स पकाउनुको लागि किनेको थिएँ, आजभोलि चाहिँ म यसमा सब्जीहरू पकाउन थालेको छु कि मिठो हुन्छ नि त यसको। मलाई त यसमा पकाएको स्मेलहरू नै मनपर्छ कि लास्टै। अनि म चाहिँ यहाँ पकाएर यसरी राखिदिइसकेँ। अब यो चाहिँ एकछिनमा धुनु पर्यो। यता हेरेको बुढोले फेरि नसुकेको लुगाहरू बाहिर ल्याएर सुकाउँदै रहेछन् के। अब राति के सुक्नु, पानी परेर झन् भिज्ने हो कि भन्ने डर। यो लुगा, यो बेङ्गलोरको पानी त म त वाक्क भइसकेँ भने कति पानी पर्या हो। अनि म चाहिँ यहाँ रोटी बनाउन थालेँ। मेरो छोरी यहाँ तल यसरी रोटी बनाइराख, उसलाई पनि बनाउनु पर्छ कि मैले बनाउँदाखेरि उसलाई पनि ठ्याक्कै त्यही गर्नुपर्छ, फोटोकपी नै हो साथीहरू। अनि उसले चाहिँ भिडियो नखिच, मेरो भिडियो नबना भनेर भनिरहेको छ। उसलाई चाहिँ क्यामेरामा आउनु त्यति मनै पर्दैन। उसको भिडियोहरू चाहिँ म चोरी चोरी बनाइरहेको हुन्छु ब्याक क्यामेराबाट, नभए उसलाई क्यामेरामा आउन खासै मन पर्दैन त्यस्तो। अनि उसले चाहिँ जति बेला नि भिडियो खिचिरहेको छ भनेपछि नखिच मेरो फोटो भिडियो केही पनि नलिए भनेर भन्छ। अनि त्यही पनि म अब सम्झनाको लागि बनाइरहेको हुन्छु, कति कति बेला पछि हेर्न हुन्छ नि त। अनि अब यहाँ मैले रोटी पनि बनाइसकेँ साथीहरू, टन्नै रोटी भयो। अनि रोटीसोटी बनाएर म यहाँ मुखसुख धोएर आएँ। कस्तो हुन्छ नि त, बुढा पनि ठ्याक्कै बाहिर जानुभएको रहेछ। अनि बल्ल तल्ल आउनुभयो। अनि कहाँ गएको बुढो भनेर भनेको बोल्दै बोल्नु भएन। मेरो बुढा चाहिँ एकदमै कम्ती बोल्नुहुन्छ क्या उहाँ चाहिँ। म चाहिँ फेरि कस्तो धेरै बोल्छु म चाहिँ होइन, म फेरि रिसाउँछु पनि धेरै, बोल्छु पनि धेरै। उहाँ रिसाउने पनि नै, बोल्ने पनि नै, एकदमै कम्ती बोल्नुहुन्छ, रिस पनि कम्ती निकाल्नुहुन्छ। म चाहिँ पुरा आगो जस्तो, उहाँ चाहिँ पुरा पानी जस्तो होइन, त्यस्तो हुनुहुन्छ बिचरा। मेरो बुढालाई चाहिँ निन्द्रा लागे जस्तो छ, दिनभरि काम गरेर थाक्नुहुन्छ नि त। अनि बाहिर काम गर्नुहुन्छ, अनि बेलुका आउनुहुन्छ, अनि थकाइ त लागिहाल्छ नि।
म अब काम नगरी घरमा यतिकै हुन्छु, कस्तो थकाइ लागिरहेको हुन्छ मलाई, अनि उहाँलाई लाग्दैन त काम गर्ने मान्छेलाई। अनि हामी चाहिँ बुढाबुढी सँगै खान्छौँ है, यसरी कहिले पनि हामीले छुट्टा छुट्टै खाँदैनौँ, यसरी नै एउटै भाँडामा खान्छौँ जहिले पनि। आज चाहिँ मलाई खासै भोक छैन, किनभने मैले अघि नै दिउँसोको भात थियो त्यही भात खाएर बसेको, अनि मलाई भोक पनि लागेको छैन। अनि बुढाले चाहिँ राति चाहिँ भोकै सुत्नु हुँदैन, म एक दुई गाँस भए पनि खिलाइदिन्छु भनेर चाहिँ बुढोले मलाई यसरी खिलाउँदै हुनुहुन्छ, खुवाउँदै हुनुहुन्छ। के बच्चा जस्तो खुवाएको भन्नुहुन्छ होला। अब त्यस्तै हो, अब कहिले बच्चा भइन्छ, कहिले साथी भइन्छ, कहिले केही भइन्छ। अनि मेरो छोरी चाहिँ यहाँ ठुस्सो परेर बसेको थियो, उसलाई पनि मैले अघि नै पकाएर खुवाइसकेँ नि त, अनि उसले पनि खान मानिरहेको छैन। सो अब चाहिँ हामी खानासाना पनि अब खाइसक्यौँ साथीहरू। आजको भिडियो चाहिँ के कस्तो लाग्यो, भिडियो हेरेर अहिलेसम्म साथ दिनुभएकोमा सबैमा धेरै धेरै माया, धन्यवाद। Bye bye.